So hello guys, my new vlog. अनि फेरि पनि म चाहिँ आइसकेँ।
मेरो नयाँ भिडियोमा तपाईहरुलाई welcome छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु होला। र आज चाहिँ हामी चम्पादेवी मन्दिरसम्मको यात्रा छ, हेरेर साथ दिनुहोला। हस्त गाइज। हामी चाहिँ बसभित्र नै गीत गाउँदै, नाच्दै, रमाउँदै हामी चाहिँ बसको यात्रा करिब हामीले 1-1.5 घन्टा पार गरे पछाडि हामी चाहिँ बसबाट ओर्लिएर हामी पैदल यात्रा गर्ने स्थानमा पुग्छौँ। त्यस पछाडि त्यहाँनिर हामीलाई खाजाको व्यवस्था हुन्छ। अनि त्यस पछाडि हामी निस्किन्छौँ थोरै माथि। अनि त्यस पछाडि हामी निस्के पछाडि हामी ग्रुपमा भेला हुन्छ। त्यहाँ सरहरूले केही भन्नुहुन्छ, केही जानकारी गराउनुहुन्छ। अनि हाम्रो यात्रा यसरी नै आजको सुरु हुन्छ।
आज हामी हाइकिङ, चौथो हाइकिङलाई सफल पारौँ है ल। एकदम चाहिने हामी सबै भाषाहरू प्रयोग गरौँ र बाटोमा फोहोर मैलाहरू चाहिँ नफालिदिनु होला ल, बुझ्नुभयो नि है। र श्रेगी एकदमै जोसिन, फोहोर मैला नफालिदिनु होला, तपाईँलाई रिक्वेस्ट गर्न चाहेँ।
पछाडि तपाईँलाई के को भारी बोक्नु परेको थियो यसरी? हिँड्नुहोस्, हिँड्नु। अब हाम्रो 2 घन्टाको यस्तै उकालो बाटो यात्रा हुन्छ। कुन ठाउँ अरे तपाईँको घर छ?
यसको ठ्याक्कै पारिपट्टि।
हो, ल ठिक छ। यस्तो घना बस्तीबाट निस्केर खुल्ला खुल्ला दुनियाँमा आइपुग्यो आज चाहिँ होइन। अनि गाइस उकालो हिँड्न गाह्रो हुन्छ। अब तपाईँहरू त हिँडिराख्नु भयो होला, कतिपयले त भिडियो गाउँतिरबाट नि हेर्दै हुनुहुन्छ होला होइन। अनि उकालो ओह्रालो हिँड्नुहुन्छ होला तपाईँहरू त, तर लास्टै गाह्रो हुन्छ नि है। मलाई त लास्टै गाह्रो भइरहेछ आज, धेरै भएको थियो उकालो ओह्रालो नगरेको, गाउँ छाडेको धेरै भइसकेको थियो। अब चाहिँ हाम्रो टोलीहरूसँग भेट्ने बेला भयो। हाम्रो टोलीहरू कहाँ पुग्योहरू? र पष्ट 20 मिनट हिँड्यौँ हामी। ओके ल,
दोस्रो हाइकिङ त्यहाँ त हो नि।
त्यहाँ जानुभएको थियो? ओहो बाफ्रे, रुममा बस्ने चरीहरूलाई गाह्रो भयो आज। 20-30 मिनटको यात्रापछि हामी थोरै भए पनि दुःख काटेको छौँ। यसरी जता पाए त्यतै नगर्नु है, मिल्दैन होला।
होइन होला यो। अलिकति माथि जाउँ ल, यो युज नगरौँ,
युज नगरौँ है, यो चाहिँ युज नगरौँ ल।
युज नगरौँ ल हामीले अनावश्यक कुराहरू है। अनि वाललाई पनि नगरौँ ल, यहाँनिर शान्त भएर है।
एकदम सबै नागरिकको पहिचान आफूबाटै सुरुवात गरौँ।
ल्याउ भाइ, यो पट्टाएर देऊ न।
हजुर ठिक छ दाइ।
हाइकिङ कस्तो हुँदैछ?
हाइकिङ एकदम रमाइलो, साथसाथै कठिनाइहरू पनि त्यत्तिकै चुनौतीहरू लिएर। हजुर
डेस्टिनेसनमा छिटै पुग्नुपर्छ है त।
पुग्नुपर्छ अब 2 घन्टा पछि दाइ, माथिमा 2 घन्टा पछाडि पुगिन्छ नि है। के हो दाइ, पसिनाले नुहायो कि पानीले?
मेरो भाइ, मेरो पसिना धेरै आउँछ, म स्वस्थ छु।
ओके ल। हेलो दाइ, गाह्रो भयो कि नै? ठिक छ? ल ल। ए दाइ, के खाएको यसरी?
खानपिन साथसाथै नाचगानको कार्यक्रम पनि सकाइयो। अनि फेरि यसै गरी हामी उकालोको यात्रा सुरु गर्छौँ।
अनि होइन गाइज, तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ त? हामी चाहिँ बहुत थाकेको छौँ, थाकिसक्यो है, थकित भइसक्यो। अनि उकालोको चुनौतीहरू सामना गर्दै अगाडि बढिरहेछौँ हामी चाहिँ होइन। कोही छन् अगाडि कटिसके, कोही आउँदैछन् पछाडि नै। हाम्रो सर हुनुहुन्छ उहाँ चाहिँ, अनि म चाहिँ बिचमा छु गलेर है। कसै गीत गाउँदै नाच्दै रमाइलो गर्दै उकालोको यात्रा हामी अघि बढिरहेछौँ। अब हामी करिब 1 घन्टा 1.5 घन्टामा पुग्छौँ होला माथि डाँडातिर। हेरौँ, हाम्रो अब यात्रा सफल हुँदैछ बिस्तारै, अनि हाम्रो यात्रा सफल गर्नेछौँ आज हामी राम्रोसँग। यही हो, सबजनाको यात्रा राम्रै होस्, कसैलाई केही नहोस् भन्दै कामना गर्दै अघि बढिरहेको छु। खुड्किलाहरू चढिरहेको छु। आहा, मस्त मस्त आजको मौसमले पनि साथ दिएको छ है। हेर्नु न, घाँस काट्ने गाउँघरै रमाइलो नि है। हेर्नु न, घाँस काटेको छ यतातिर। खासमा भन्ने हो भने गाइज गाउँघरै धेरै रमाइलो, गाउँघर धेरै रमाइलो। हेर्नु न, हिँड्नु पायो, उकाली ओह्राली गर्न पायो।
घाँस दाउरा मेलापात है, बिहे भोज भतियार रमाइलो हुन्छ नि, त्यस्तो हुन्न सहरको बसाइ जे होस् एकदम होइन। बोरिङ पनि हुन्छ नि कहिले, धेरै रुममा बसिराख्नु पर्ने हुन्छ। अब जब गर्नेहरूलाई पनि बोरिङ नै हुन्छ, रात दिन जब होइन, अनि जबको जब, काम टु काम, काम टु काम गर्नुपर्छ, डे डे टु डे होइन, प्रत्येक दिन गर्नुपर्ने हुन्छ, बोर हुन्छ। तर गाउँघरमा भनेको त जति दिनदिनै घाँस दाउरा गरे पनि रमाइलो हुन्छ क्या, बेला मौकाको मेलापात होइन, अनि साथीभाइ छिमेकी वल्लो घर पल्लो घर बोलाएर यसो रमाइलो गर्दै घाँस काट्न गएको होइन, बजार भर्न गएको छुट्टै रमाइलो हुन्छ नि साथी हो। गाउँघर धेरै रमाइलो छ। अनि आज पनि हामी चाहिँ त्यही अब सम्झनामा गाउँ घरैमा भए पनि उकालो ओह्रालोको चाहिँ आज हामी अब मजा लिन्छौँ। उकालो ओह्रालो हिँडेर गलेर लास्टै सास तलमाथि भइरहेछ, सास लास्टै गाह्रो भइरहेछ। हेर्नु अगाडि अगाडि थोरै, अनि त्यस पछाडि पछाडि थोरै, अनि अझै अगाडि पनि छ, धेरै पछाडिसम्म पनि छ। दाइहरू अगाडि टुइँ टुइँ हिँडिरहनु भएको छ, सनसेट बोकेका छौँ, बिच बिचमा गाना बजाएको छौँ होइन, नाचेका छौँ, गाना बजाउँदै गाना बजाउँदै नाच्दै झुम्दै रमाउँदै उकालोको यात्राहरू रमाइलो तरिकाले पार गरिरहेछौँ हामी चाहिँ। बहुत थाक्यो नि साथीहरू, हेर्नु न झोलामा खानेकुरा बोकेको छ, हिँडेको छ, तिर्खा लागेको छ मलाई। अब चाहिँ पानी पिउँछु म। अब थकित अनुहारहरू तपाईँहरू देख्न सक्नुहुन्छ उकालोको यात्राले है। दाइले झन् थकित छ, सनबक्स बोकेको छ, हिँडेको छ है, हुफर बोकेको छ। अनि अब हाम्रो थकित अनुहारहरू हेर्न रेडी हुनुहोस् है गाइसहरू, उकालोको यात्रा हेर्नु न, थकित थकित अनुहारहरू हेर्न सक्नुहुन्छ। हाम्रो सर यस्तो उमेरमा पनि जोस जागर सहित हिँडिराख्नु भएको छ हाम्रो सर चाहिँ। अरूहरूको पनि हेर्न सक्नुहुन्छ, लस्करै थकित अनुहारहरू उकालो बाटोको यात्रा गर्दा गर्दा थाकेका अनुहारहरू। ल आउनु आउनु, थकित अनुहारहरू हेर्नु है। ल राम्रो भइरहेछ हाम्रो सर एकदमै। ल ल ल है दाइ,
गाह्रो छ तर राम्रो। गाह्रो यार हिँड्न।
गाह्रो छ गाह्रो छ गाह्रो छ सर, गाह्रो छ। ल
अरूभन्दा पनि पानीले चाहिँ झ्याउ गर्छ कि जस्तो लाग्यो।
ल
लास्टो भइरहेछ।
भाउजू नमस्कार। ल ठिक छ दाइ। ल ए खाजा नास्ताहरू यहाँ छ है। ल धेरै मेहनत गरेर हिँडे पछाडि बल्ल आइपुग्यो आराम गर्ने ठाउँ। हल्ला नगरौँ है, जङ्गलको फेरि हो र। ओहो ल यहाँ बसौँ, खानेकुराहरू अब खानुपर्छ। ल
सबैजनाले थकाइ मारिसके पछाडि सरले गिटार बजाउनुहुन्छ अनि हामी चाहिँ गाना गाउँदै साथ दिँदै रमाइलो गर्छौँ।
झन् झन् बढ्यो तिर्सना सलालाला, सम्झना बिर्सना सलालाला, झन् झन् बढ्यो तिर्सना सलालाला। मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सलालाला, झन् झन् बढ्यो तिर्सना सलालाला। यो गाउँमा मगमगाउने फुलहरू फुल्दो रहेछन् रे, मुग्लिन चढेसी रेलीमै टडक चढेसी, मजाउला रेलीमै टडक चढेसी, सम्झना बिर्सना सलालाला, झन् झन् बढ्यो तिर्सना सलालाला। आऊ जमै। ल फटाफट त बाटो खाली गरौँ त। ल एकदम गुड भइरहेछ हाम्रो यात्रा है। हस्। धेरै नै धेरै नै थकाइ लाग्दै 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 थकाइ मार्दै गाडीमा के र के गर्दै गर्दै भए पनि आइपुग्यो ल ठाउँमा। चम्पादेवी ल। ल। होइन।
त्यस्तै हो।
यति धेरै हिँडे पछाडि मस्त हो। म चाहिँ अब मन्दिरमा ढोक्छु है साथीहरू। अब जुत्ता लगाउँछु म। पूजा होइन कि यत्तिकै चाहिँ गर्नु पऱ्यो है ल। ल भाइ ल ल ल ठिक, यत्तिकै चाहिँ हुनु पऱ्यो नि त होइन?
हजुर हो नि।
ल चम्पादेवी अरे यो। ल सबजनाको कामना पुरा गरिदिनु है, सबजनाको कामना पुरा होस्। अब यहाँ पनि भइगयो, अब चाहिँ निस्किनुपर्छ होला हामी। अब ल जाउँ, अगाडि बढाउँ, हेरौँ गाइस अब हामी कहाँसम्म पुग्छौँ होइन। अब एक ठाउँ पुग्यो हामी, आधा हिँड्दै
सङ्घर्ष कहिल्यै नटुङ्गिने यात्रा हो। यात्रामा दुःख सुख आइरहन्छ गइरहन्छ है।
हाइकिङ अब राम्रोसँग होइन गन्तव्यसम्म यो होइन चम्पादेवी भन्ने ठाउँसम्म राम्रोसँग गयौँ। त्योभन्दा थोरै पर गएर अनि हाम्रो ग्रुप थोरै कार्यक्रमहरू गऱ्यौँ, सरहरूले केही भन्नुभयो। अनि त्यस पछाडि सकेर त्यो कार्यक्रम सकेर हामी ओह्रालोतर्फ लाग्दैछौँ क्या। अब ओह्रालोको खुट्किलाहरू बिस्तारै पार गर्दै अब आजको हामीले यात्रा सफल गरेर आज हामी घर जान्छौँ। अब हाम्रो आजको यात्रा एकदमै राम्रो भयो, सफल भयो होइन। अनि हावा चाहिँ मस्त एकदम। ओहो। अनि एक कदम गर्दै हामी चाहिँ ओह्रालो झर्दैछौँ। अनि यो ब्यागमा साउन्ड आएर खत्तम भयो। आज चाहिँ हाम्रो ट्रेकिङ हाइकिङ भनौँ होइन एकदम सफल भयो। अनि हामी चाहिँ फर्किसकेका छौँ। अनि अब फोनतिर चार्ज पनि भ्याउन भ्याउन लाग्यो। अनि अब म चाहिँ भिडियोलाई यतातिर एन्ड गर्छु। आजको एकदम रमाइलो भएको छ होइन। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला, सब्सक्राइब चाहिँ मेन गरिदिनु होला। अनि आजको यतै थियो आजको भ्लग चाहिँ। अब हामी हाइकिङ गएको थियौँ, त्यही बनाएको थिएँ। च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हस् त गाइस, बाई बाई।